आज बुवाको मुख हेर्ने दिन, अब बिहानै छोरीले मेरो मुख हेरेन, अहिले मैले पनि अब गएर बुवाको मुख हेरेर आउँदैछु। 96 वर्ष हुनुभयो र उहाँ अलिक निराश जस्तो भएर बाबु निद्रा लाग्छ। पुराना साथीहरू जुन गर्न सकिराख्नु भएको छैन, मुख्यतः प्रमुख दलहरू, म उहाँहरूको नाम लिन चाहन्न, यहाँ साथीहरू हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो कालखण्डमा सक्ने काम गर्नुभएकै हो। कोही 14 वर्ष जेल बस्नुभएको, कोही भूमिगत बस्नुभएको, कहिले यातना पाउनुभएको, उहाँले गर्नुभयो। तर अब किन उहाँ बन्नुभयो भने विकासको निम्ति उहाँमाथि लागु हुन्छ त। शरीर बुढो हुँदै जान्छ, दिमाग बुढो हुँदै जाँदैन, मान्छेको चेतना उति हुँदै जाँदैन। त्यसैले गर्दा परिस्थितिले चाहिँ उहाँलाई त्योभन्दा अगाडि जान नदिएको। त्यसैले उहाँलाई गाली गरेर पनि होइन र उहाँलाई भक्ति हजुर छोडिदिनु हाम्रो पालो कति बजी सक्यो भने हजुर छोड्नु भनेर नै हुँदैन। नीति चाहिँ के हो भनेदेखि चाहिँ उहाँलाई विस्थापित गरिदिने हो। लोकतन्त्रमा त हो त चुनाव लड्ने, उहाँलाई पराजित गरिदिने। उहाँ आफैले भर्खर सानो पार्टी बनाएछौँ हामीले, अब हाम्रो बन्दैछ, वैकल्पिक बनाएर अलिक समय लाग्छ, उम्रदैछ। हामीले त अभ्यास गऱ्यौँ। 50 वर्षको इतिहासमा पहिलोचोटि मसँग प्रतिस्पर्धा गरेर एकजना 31 वर्षका भाइले बडो धन्यवाद दिएँ मैले उहाँलाई, भने पनि सक्नुहुन्छ भने उहाँलाई जिताउनुहोस् पनि भने उहाँले अलिकति हार्नुभयो भने यस्तो प्रक्रिया किन सुरु नगरेको? तपाईँहरूले उहाँहरूलाई गाली गर्ने पनि होइन र उहाँहरूको भक्तिहरू छोडिदिनुहोस् हामीलाई भनेर गएर भन्ने पनि होइन। तपाईँले आफ्नो श्रेष्ठता हासिल गरेर लोकतन्त्रमा उहाँहरूलाई विस्थापित गरेर आफू अगाडि आउने हो। त्यसरी मात्रै त्यो एन्टिथेसिसले बल्ल नयाँ एन्टिथेसिस ल्याउँछ। यो एउटा त्यतापट्टि जाउँ भन्ने मेरो चाहिँ आग्रह छ। दोस्रो कुरा फेरि विचारकै पुनर्संरचना, उहाँले विचारको एन्टिथेसिस, सामाजिक एन्टिथेसिस, राजनीतिक एन्टिथेसिस जुन भनेर राख्नु भएको छ त्यो राम्रो ढङ्गले राख्नु भएको छ। म दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने विचारमा नै, विचार भनेको पनि मान्छेले समयको परिस्थिति अनुसार त्यति बेलाका समस्यालाई समाधान गर्ने साधन भनेको विचार हो।